यी ठुटेहरूले त्यो यिनीहरूको बाउको सम्पत्ति होइन, कुनै बाउको सम्पत्ति, न ओलीको बाउको सम्पत्ति हो, न प्रचण्डको बाउको सम्पत्ति हो, न त्यो मन्त्रीको बाउको सम्पत्ति हो। त्यो जनताको सम्पत्ति। नेतामुखी ऐन आउँदैछ, त्यो आउन दिइँदैन, ल्याउँदैछन् त्यो ल्याउन दिइँदैन, त्यो ल्याउन दिइँदैन। घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ के छ चरम व्यवसायीकरण छ। शिक्षा र स्वास्थ्य क्षेत्र जब के यी कम्युनिस्टहरूले भन्ने क्यापिटलिस्ट कन्ट्री पुँजीवादी देशमा पनि शिक्षा र स्वास्थ्यको व्यवसायीकरण भएको छ, तर यहाँ चाहिँ चरम व्यवसायीकरण गरिरहेको छ। गरेपछि कसले गरे त भनेदेखि यी राजनीतिकहरूले गरेका छन्, यी मफिया नेताहरूले गरेका छन्, यी नेताहरूले गरेका छन्, यी दलले गरेका छन्। नमस्ते आदरणीय पत्रकार साथीहरू, यो हाम्रो चाहिँ दोस्रो चाहिँ के अरे भद्र अवज्ञा हो।
बुमल त लाग्न है,
यो चाहिँ काठमाडौँको 7वटा स्थान बाहेक सबै स्थानहरूमा चाहिँ जुलुस प्रदर्शनी चाहिँ निषेधित जुन क्षेत्र घोषणा गरेको राज्यले, त्यसको विरुद्ध हो।
अलिक ठुलो बोल्दिनँ।
अनि अब हामीले यो अगाडि नै के अरे चाहिँ सम्बन्धित मन्त्री र सरकारलाई विज्ञप्ति मार्फत तथा ज्ञापन पत्र मार्फत चाहिँ बार बार उनीहरूले चाहिँ यो फिर्ता लिनलाई चाहिँ हामीले आग्रह गरेका थियौँ। त्यो आग्रह उहाँहरूले चाहिँ मान्नु भएन। र मेरो बुझाइ के हो भनेदेखि प्रजातन्त्रको मुख्य मर्म भनेको के हो भनेदेखि वाक र अभिव्यक्ति स्वतन्त्रता। यो चाहिँ के हो भनेदेखि सरकारको यो निषेध क्षेत्र निषेध चाहिँ घोषणा गरेको छ यस क्षेत्रहरूलाई, यो चाहिँ के हो भनेदेखि प्रजातन्त्रमाथिको आक्रमण हो यो। र अहिलेको सरकार यो प्रजातन्त्र
देश संचार अलि मुनि गर।
अहिलेको सरकारले के छ भनेदेखि यो के अरे निषेध घोषणा गरेर गैर प्रजातान्त्रिक काम गरेको छ र यो हुन दिइँदैन। ए प्रजातन्त्र हो कि यो फेरि कुन बेला सुरु गरियो भनेदेखि नि प्रजातन्त्र दिवसको 4-5 दिन अगाडि यो निषेध के अरे घोषणा गरेको हो। भनिसकेपछि झन् प्रजातन्त्र दिवसको बेलामा त अझ थप नागरिक अधिकार दिनुपर्ने भएको नागरिक अधिकार, प्रजातन्त्रको मुख्य मर्म वाक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता नै खोज्ने भनेको चाहिँ योभन्दा तानाशाही चाहिँ अरू हुन सक्दैन। र अर्को कुरो यो हाम्रो यो जुन छ नि के अरे यो चाहिँ के अरे माइतीघर मण्डलामा चाहिँ हाम्रो अभियान चाहिँ हाम्रो अभियानसँग चाहिँ ठुलो सम्बन्ध छ। किनभनेदेखि हामी लडिरहेका छौँ 8-9 वर्ष भयो। नेपालको सबै नेपालीहरूको चाहिँ गुणस्तरीय, निःशुल्क, सस्तो र सुलभ स्वास्थ्य सेवामा समान पहुँच होस्, चाहे त्यो हुम्लाको किन नहोस्, चाहे सिराको किन नहोस्, चाहे ताप्लेजुङको, चाहे काठमाडौँको किन नहोस्, सबैलाई गुणस्तरीय, सस्तो, सुलभ चाहिँ निःशुल्क स्वास्थ्य सेवा समान पहुँच हुनुपर्छ र सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय, निःशुल्क, सस्तो, सुलभ शिक्षामा समान पहुँच हुनुपर्छ। यो चाहिँ नागरिकको अधिकार हो र उस त स्वस्थ रहेर जिउन पाउने अधिकार त संविधानले दिएको चाहिँ यो नैसर्गिक अधिकार हो। त्यसको लागि हामीले त्यस्तो खालको के अरे ऊ बनाऊ, के अरे चाहिँ ऐन बनाऊ भनेर हामीले बार बार लड्यौँ। बार बार लड्दाखेरि पनि बिचमा सम्झौता हुन्छ, हुँदैन। तर के छ भनेदेखि नि अहिले राज्य चाहिँ अहिले नभनौँ, केही समय अगाडिदेखि नै राज्य चाहिँ मफियाहरूले चलाइरहेका छन्। अनि मफियाको इन्ट्रेस्टको बिना केही काम पनि हुँदैन। मफियाको इन्ट्रेस्ट के छ भनेदेखि शिक्षा र स्वास्थ्य जस्तो जुन छ नि के अरे सेवामूलक क्षेत्रलाई चरम नाफामूलक क्षेत्र बनाएर चाहिँ पेट भर्ने चाहिँ उसमा छन्। र त्यसमा चाहिँ के छ भनेदेखि के अरे राजनीतिक दल र नेताहरू त्यत्तिकै के अरे चाहिँ ऊ छन्, के अरे जिम्मेवार छन्। अब त मलाई के लाग्छ भनेदेखि नि राजनीतिक के अरे मफिया भनेको त राजनीतिकहरूले सञ्चालन गर्ने ऊ पो रहेछ त। के अरे चाहिँ अब अहिले चाहिँ मफिया नेता, नेता मफिया होइन कि नेता नै मफिया रहेछन् भन्ने कुरो उनीहरूले पुष्टि गरिसके। र हामीले बार बार यो चाहिँ यो सबैको एउटा सामाजिक न्यायको लागि लडेको हो, वास्तवमा स्वास्थ्य सम्बन्धी होस्, शिक्षा सम्बन्धी होस्, सामाजिक न्यायको लागि लडेको हो। त्यसको लागि हामीले बार बार यहाँ प्रदर्शन गरेर शान्तिपूर्ण चाहिँ प्रदर्शन गरेर र चाहिँ त्यो बेलाको र अहिलेको सरकारलाई दबाब दिएर चाहिँ सम्झौता गर्नलाई गरेको हो, के अरे बाध्य बनाएको हो। र यो अहिले चाहिँ के अरे 14वटा अनसनपछि के अरे यही दबाबले चाहिँ के छ भनेदेखि ऐन, चिकित्सा शिक्षा ऐन पार्लियामेन्टमा छ, अध्यादेशको रूपमा दुईचोटि गरे। अस्ति मात्रै शिक्षा मन्त्रीलाई मैले भेट्न जाँदाखेरि के भने भनेदेखि यो चाहिँ अध्यादेश जे छ त्यो त्यही नै पास हुन्छ भन्ने छैन, यसमा परिवर्तन हुन्छ भनेपछि भनिसकेपछि त्यो थाहा पाइहाल्नुभयो। अब के गर्छन् भनेदेखि नि यो जनतामुखी र विद्यार्थीमुखी ऐन आउने होला छैन। के छ भनेदेखि मफिया र नेतामुखी हुनेवाला छ। मफिया र नेतामुखीले उनले त्यही पनि भने, उनले नेता र मफियामुखी भने तर जे छ त्यही नै आउँदैन, चेन्ज हुन्छ, लोवर हाउस अप्पर हाउसमा छ, त्यहाँ चाहिँ चेन्ज हुन्छ यो प्रतिस्थापन विधेयकको भनेर भन्यो। अस्ति भर्खर मैले चाहिँ 3-4 दिन अगाडि मात्रै शिक्षा मन्त्री भेटेको भनिसकेपछि अहिले पनि के छ, अब हेर्नुहोस् है, यहाँका संविधान समाजवादोन्मुख, संविधान समाजवादोन्मुख, एकदम प्रजातान्त्रिक गणतान्त्रिक र पार्टीहरू सबै समाजवादी र साम्यवादी। तर के छ भनेदेखि घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ के छ चरम व्यवसायीकरण छ। शिक्षा र स्वास्थ्य क्षेत्र जब कि यी कम्युनिस्टहरूले भन्ने क्यापिटलिस्ट कन्ट्री पुँजीवादी देशमा पनि शिक्षा र स्वास्थ्यको व्यवसायीकरण भएको छ, तर यहाँ चाहिँ चरम व्यवसायीकरण गरिरहेको छ। गरेपछि कसले गरे त भनेदेखि यी राजनीतिकहरूले गरेका छन्, यी मफिया नेताहरूले गरेका छन्, यी नेताहरूले गरेका छन्, यी दलले गरेका छन्। अनि भने मतलब के छ भनेदेखि जनताहरूले आफ्नो पेट काटेर कर तिरेर यिनीहरूलाई चाहिँ के अरे यिनीहरूको तलब र भत्ता खुवाउँछन्। यो तलब भत्ता त कहाँ हुनु र? अहिले सबैभन्दा धनी भनेको नि दल हो र सबैभन्दा धनी नेताहरू छन्। शीर्ष नेताहरू यता धनी छन् कि उद्योगपतिहरू पनि त्यति धनी छैन, ल उद्योग पनि त्यति धनी छैन। यो स्थिति छ। के गरी भयो त? फेरि के छ भने साम्यवादी रे, समाजवादी रे, अनि अहिले आएर चाहिँ नेतामुखी र जनतामुखी र विद्यामुखी जुन चाहिँ के अरे अध्यादेशलाई चाहिँ अनि के अरे नेतामुखी र ऊ बन्ने मफियामुखी बनाउने भनिसकेपछि अनि यो सबै के छ भनेदेखि अहिले त्यहाँसम्म यो अध्यादेश पुग्यो, पार्लियामेन्टसम्म अध्यादेश पुग्यो। यो चाहिँ के छ भनेदेखि बार बार यो ठाउँमा हामीले शान्तिपूर्ण विरोध चाहिँ र चाहिँ विरोध के अरे जुलुस र प्रदर्शनी गरेको हुनाले त्यही दबाबले गर्दाखेरि त्यहाँ पुगेको हेर्नुहोस्। भने मतलब यसको ठुलो महत्त्वपूर्ण छ। त्यो मात्रै होइन, प्रजातन्त्रको लागि चाहिँ के अरे चाहिँ वाक स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता भन्दा त्योभन्दा चाहिँ के अरे राम्रो कुरो केही पनि हुन सक्दैन। प्रजातन्त्रको मुख्य मान्यता भनेकै वाक स्वतन्त्रता र चाहिँ अभिव्यक्ति स्वतन्त्रता हो। त्यसको हत्या भएको छ, हेर्नुहोस्, त्यसको हत्या भएको छ। तर हेर्नुहोस्, हामी चाहिँ के अरे चाहिँ साधारण नागरिकको हैसियतले हाम्रो कर्तव्य कसरी पुरा गर्नुपर्छ, प्रजातन्त्रलाई कसरी जोगाएर राख्नुपर्छ, यी चाहिँ के अरे तथाकथित प्रजातन्त्रवादी समाजवादी साम्यवादीहरूले जुन छ समाजवादीको आक्रमण विरुद्ध कसरी जोगाएर राख्नुपर्छ हामीलाई थाहा छ। र अर्को कुरो के छ भनेदेखि जनताहरूको स्वस्थ रहेर जिउन पाउने अधिकार र विद्यार्थीले निःशुल्क सस्तो र सुलभ शिक्षा पाउने जुन अधिकारको लागि हामी लडिरहेका छौँ। र मफियामुखी र के अरे नेतामुखी ऐन आउँदैछ, त्यो आउन दिइँदैन, ल्याउँदैछन् त्यो ल्याउन दिइँदैन, त्यो ल्याउन दिइँदैन, हेर्नुहोस्, त्यो ल्याउन दिइँदैन। जनतामुखी र विद्यार्थीमुखी आउँछ यहाँ, जनतामुखी र डेमोक्रेसी अथवा प्रजातन्त्र यहाँ स्थापित हुन्छ। हामी लडिरहेको छौँ हेर्नुहोस्। अब गत हप्ता पनि लड्यौँ, गत पनि आयौँ, प्रदर्शन गऱ्यौँ, आज पनि गऱ्यौँ। र जबसम्म यिनीहरूले गर्दैन त्यो हुन्छ। र यदि पऱ्यो भनेदेखि, सुन्दैन भनेदेखि यिनीहरूलाई कसरी सुनाउने भन्ने कुरो नि, कसरी सुनाउने भन्ने कुरो त्यो हामीलाई थाहा छ। त्यो गरिन्छ हेर्नुहोस्, त्यो गरिन्छ, त्यो गरिन्छ, नागरिकको एउटा हैसियतले त्यो गरिन्छ। र चाहिँ अब त्यो एउटा कुरो के छ भनेदेखि सार्वजनिक संस्थानहरू चाहिँ यिनीहरूको आफ्नो सम्पत्ति, बाउको सम्पत्ति जस्तो छ। अस्ति भर्खर टेलिभिजनमा हेर्नुहोस् त, सार्वजनिक संस्थान त पुरा धराशायी भएर, किनभनेदेखि उनीहरूले नेता र दलहरूले के छ भनेदेखि सार्वजनिक संस्थालाई चाहिँ दुहेर खाने भाँडो, आफ्नो पार्टी कार्यकर्ता भर्ती गरेर गर्ने ठाडो, के अरे र के अरे ठुल्ठुला पदमा आफ्नै कार्यकर्ता राखेर चाहिँ त्यसलाई दुहेर खाने भाँडो पुरा धराशायी बनाएका छन्। अस्ति भर्खर हेर्नुहोस् के अरे टेलिभिजनमा, के अरे नेपाल टेलिभिजनको उसलाई एउटा मन्त्री, सञ्चार मन्त्रीले, यी ठुटेहरूले त्यो यिनीहरूको बाउको सम्पत्ति हो, कुनै बाउको सम्पत्ति न ओलीको बाउको सम्पत्ति हो, न प्रचण्डको बाउको सम्पत्ति हो, न त्यो मन्त्रीको बाउको सम्पत्ति हो, त्यो जनताको सम्पत्ति हो, जनताको सार्वजनिक संस्थानहरू सम्पत्ति हो। यो यस्तो छ के अरे दिन दहाडे एट्याक गर्छन्। यो भने यो गणतन्त्र हो। पञ्चायतकालमा पनि बोल्न पाइँदैन थियो, अहिले पनि के अरे बोल्न पाइँदैन भनेपछि के गरी गणतन्त्र भयो यो? के गरी गणतन्त्र भयो? यो त एकतन्त्र हो, तानाशाही तन्त्र हो यो। र कसरी जिम्मेवार बनाउनुपर्छ त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ। र चाहिँ हाम्रो लडाइँ जारी रहन्छ, हाम्रो लडाइँ जारी रहन्छ। धन्यवाद।
अलिकति यी ठुटेहरूले त्यो यिनीहरूको बाउको सम्पत्ति होइन, कुनै बाउको सम्पत्ति न ओलीको बाउको सम्पति हो, न प्रचण्डको बाउको सम्पति हो, न त्यो मन्त्रीको बाउको सम्पति हो, त्यो जनताको सम्पत्ति। नेतामुखी ऐन आउँदैछ, त्यो आउन दिइँदैन, ल्याउँदैछन् त्यो ल्याउन दिइँदैन। घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ के छ चरम व्यवसाय गरेको छ। शिक्षा र स्वास्थ्य क्षेत्र जब कि यी कम्युनिस्टहरूले भन्ने क्यापिटलिस्ट कन्ट्री पुँजीवादी देशमा पनि शिक्षा र स्वास्थ्यको व्यवसाय गर्नुभएको छ, तर यहाँ चाहिँ चरम व्यवसायीकरण गरिरहेको छ। गरेपछि कसले गरे त भनेदेखि यी राजनीतिकहरूले गरेका छन्, यी मफिया नेताहरूले गरेका छन्, यी नेताहरूले गरेका छन्, यी दलले गरेका छन्।